नमस्कार मित्रहरू, यस कार्यक्रममा यहाँलाई स्वागत छ। दैवी शक्ति वृद्धि गरेर सम्पूर्ण समस्याहरूको, सम्पूर्ण सङ्कटहरूको निवारण गर्ने उद्देश्यले अक्षयश्री महाराजधिराजको नेतृत्वमा अक्षयश्री दैवीय क्रान्ति सुरु भएको यहाँलाई अवगत नै छ। यस दैवीय क्रान्ति अन्तर्गत रहेको एउटा कार्यक्रम दैवीय शक्ति जगाउँ भूत पिशाच भगाउँ भन्ने कार्यक्रम अन्तर्गत हामी आज केही सत्य तथ्य र रहस्यमय कुराहरू खोल्न गइरहेका छौँ। ओझेलमा परेका महत्त्वपूर्ण विषयहरू जानकारी गराउन गइरहेका छौँ। वसन्त पञ्चमी अर्थात् श्री पञ्चमी, यसको रहस्यहरू के के छन् त, यसको महत्त्वहरू के के छन् त, यस अवसरमा हामीले के के गर्नु जरुरी छ र के के महत्त्वपूर्ण कार्य हुँदैछ भन्ने कुरा हामी जानकारी गराउँदैछौँ। वसन्त पञ्चमी वसन्त ऋतुको सुरुवात भएको दिन हो। श्री पञ्चमी सर्वश्रेष्ठ पञ्चमी हो। सरस्वती माताको उत्पत्ति भएको दिन हो। उत्तरायण नाग पूजा पनि यसै दिन पर्दछ। द्वापर युगमा यसै वसन्त पञ्चमीको दिन नै भगवान श्रीकृष्णले रासलीला सुरु गर्नुभएको थियो। श्री पञ्चमीको दिन गुप्त नवरात्रिको नवदुर्गाको स्कन्द माताको स्वरूपमा शक्ति धारण गर्ने दिन पनि। यस महत्त्वपूर्ण तिथि वसन्त पञ्चमीको दिन उत्तरायण नाग पूजा गर्नाले वीर्यवान तथा ऊर्जावान बन्न सहयोग पुग्दछ। उत्तरायण नाग पूजा गर्नाले श्वास प्रश्वासमा भएको समस्याहरूमा लाभ मिल्दछ भने श्वास प्रश्वासको ऊर्जा वृद्धिको लागि पनि यो उत्तरायण नाग पूजा गर्नु आवश्यक छ। नाग पञ्चमीको दिन र वसन्त पञ्चमीको दिन गरी दुई पटक नाग पूजा गर्नु अनिवार्य छ। भूमिको विषहरू, दोषहरू शोषण गर्न र भूमिको ऊर्जा सन्तुलन गर्न र गुरुत्वाकर्षण शक्तिलाई सन्तुलित गर्नको लागि नाग देवताहरूको भूमिका रहेको हुन्छ। पानीको नियमित आपूर्ति गर्न र वायुको शुद्धिको लागि पनि नाग देवताहरूको भूमिका रहेको हुन्छ। नाग देवताको ऊर्जा वृद्धिको लागि, नाग देवताको खुसीको लागि र उहाँबाट प्राप्त हुने कृपा, आशीर्वाद र शक्तिको लागि हामी सबैले पूजा गर्नु जरुरी छ। सबै नियम र विधि पुर्याउन पूजा गर्न नजाने पनि नाग देवतालाई सम्झिएर स्मरण गरेर जल मात्रै चढाउँदा पनि नाग देवताको पूजा पुरा हुन्छ। सम्भव भएमा दुध, सेतो पुष्प, लावाको अर्पण गरी पूजा गर्न सकिन्छ। तर सावधान, मह, सक्खर, चिनी, मिश्री लगायत गुलियो पदार्थहरू चढाउनु हुँदैन र धुपले धुवाउनु हुँदैन। कुनै पनि देवी देवताको मूर्तिमा केमिकलयुक्त अबिर, केसरी दलिदिनु पनि हुँदैन। नाग देवतालाई बत्ती बाल्दा चार सुताको चारवटा बत्ती घिउ अथवा तिलको तेलमा बाल्न सकिन्छ। यस श्री पञ्चमीको दिन सरस्वती माताको सृष्टि भएको दिन भएको हुनाले यस दिनमा सरस्वती मातासँग सम्बन्धित कार्यहरू जस्तै अक्षरारम्भ, कुनै प्रशिक्षण, कुनै कला, गीत सङ्गीतका कुराहरू सुरुवात गर्नको लागि यो दिन अत्यन्तै शुभ दिन रहेको छ। यस दिन सरस्वती मातालाई सम्झिएर हृदयदेखि धन्यवाद दिँदै आफूलाई ज्ञान, बुद्धि, स्वर, कला दिएकोमा एकदमै हृदयदेखि कृतज्ञता व्यक्त गर्दै हामीले प्रार्थना गर्न सक्छौँ। श्री सरस्वती विद्या प्रदायिनी हंसवाहिनी देवी सरस्वती नमस्तुते। कम्तीमा 9 पटक यो मन्त्रलाई उच्चारण गर्दै गर्दै माता सरस्वतीलाई पुकार गर्नु, बिन्ती गर्नु कि मलाई अझै सद्बुद्धि, ज्ञान र सृजनशीलता, कला, क्रिएटिभिटी बढ्दै जाओस् भन्ने प्रार्थना गर्ने। ज्ञान, बुद्धि, कला, स्मरण शक्ति, स्वर र सृजनशीलता बढाउनको लागि यस मन्त्रलाई एक माला अर्थात् 108 पटक सधैँ जप गर्ने गर्नाले हामीलाई सरस्वती माताको कृपा आशीर्वाद वृद्धि हुँदै जानेछ। त्योभन्दा बढी पनि जप गर्न सकिन्छ। श्री पञ्चमीको दिन सम्भव भएसम्म विधि पुर्याएर सरस्वती माताको पूजा गर्न राम्रो हुन्छ। सरस्वती माताको मन्दिर अथवा मूर्तिको व्यवस्था गर्न सम्भव भएन भने पुस्तक, कलम, वाद्ययन्त्र लगायत कला क्षेत्रको कुनै पनि सामग्रीलाई पूजा गर्न सकिन्छ। त्यस सामग्रीमा सरस्वती माताको वास भएको हुन्छ। त्यसैले हामीले कहिले पनि ती सामग्रीहरूलाई एकदम चोखो सफा ठाउँमा राख्ने र सम्मानका साथ ढोग्ने गर्नुपर्दछ। सरस्वती माताको लागि 9 सुताको बत्ती बाल्नुपर्दछ र सेतो फुल, दुधको परिकारहरू र सौभाग्य सामग्री, सेतो वस्त्र र नरिवल चढाएर पूजा गर्न सकिन्छ। अरू फलफुलहरू पनि चढाउन सकिन्छ। तर कुनै पनि देवी देवताहरूलाई बाँस प्रयोग गरिएको सिन्के धूप, जसमा केमिकल पनि प्रयोग गरिएको हुन्छ, त्यस्तो धूप चढाउनु हुँदैन, त्यस्तो धूप बाल्नु हुँदैन। रिफाइन्ड तेलहरू प्रयोग गर्नु हुँदैन। बत्ती बाल्नको लागि घिउ अथवा तिलको तेल नभए तोरीको तेल प्रयोग गर्नुपर्दछ। सम्भव भएसम्म श्रीखण्ड चन्दनहरू घोटेर लगाउनु पर्दछ। सम्भव नभए खाली पूजा गर्नु, तर केमिकलयुक्त अबिर केसरी कहिले पनि प्रयोग नगर्नु। त्यसले आफूलाई पनि हानि गर्छ र देवीलाई पनि कष्ट हुन्छ। देवी देवतालाई यो कष्ट पीडा दिनु भनेको हामीले पूजा गरेर पनि निष्फल हुनु हो। त्यसबाट हामीलाई कृपा आशीर्वादको सट्टा उल्टो फल मिल्न सक्छ। अक्षय श्री महाराजसँग ब्रह्माण्डमा भएका सबै विषयको शास्त्रीय ज्ञान, दैविक ज्ञान छ र पनि यसलाई बाहिर ल्याउनको लागि हजुर हामी सबै मिलेर अगाडि बढ्नु जरुरी छ। देवी देवताको शक्ति वृद्धि गर्नको लागि देवी देवताको सन्देशहरू, शास्त्रको सन्देशहरू, सत्य तथ्य प्रमाणित ज्ञानहरू वृद्धि गर्नको लागि, फैलाउनको लागि सबैले योगदान गर्नुहोस्। आज अज्ञानता र अर्धज्ञानले अनि गलत ज्ञानले संसार दुखी भएको छ, कष्टमा फसेको छ। त्यसैले गर्दा हामीले जहाँ जसरी सकिन्छ, कसैले प्रार्थना भजन कीर्तन गरेर, कसैले जप ध्यान पूजा पाठ यज्ञ हवन अनुष्ठान गरेर, कसैले प्रचार प्रसार र सहयोग जुटाएर र कसैले सल्लाह सुझाव र योजना दिएर सहयोग गर्नुहोस्। मानसिक सहयोग, नैतिक सहयोग, आध्यात्मिक सहयोग, आर्थिक सहयोग, भौतिक सहयोग, जे जस्तो खालको सहयोग गर्न सक्नुहुन्छ सहयोग गरेर भगवानको कृपा आशीर्वाद पाउन सक्नुहुनेछ। हाम्रो लागि सबैभन्दा ठुलो सहयोग भनेकै तपाईँको आशीर्वाद, तपाईँको सल्लाह सुझाव, गुनासो र प्रश्न रहनेछ। त्यसैले यहाँहरूले आफ्नो ती जिज्ञासा, गुनासो र सुझावहरू राखेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अहिलेको लागि यहाँहरूसँगबाट बिदा हुन चाहन्छु। परमात्माले हामी सबैलाई सद्बुद्धि र सत्कर्ममा प्रेरित गरिरहन् भन्ने प्रार्थनासहित बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार।